भूपेन्द्र र जेरीको असलियत अगाडि आयो। भूपेन्द्र किडन्याप।
उठ्नुहोस् त, बिस्तारै हिँड्ने हो। उठ्न सक्दिनँ भनेर हुन्छ त? कति दिन बस्नुहुन्छ क्या? हेर्नु, तपाईँ उठ्नु भएन, हिँड्ने कोसिस गर्नु भएन भनेदेखि तपाईँलाई झन् झन् गाह्रो हुँदै जान्छ भन्नुभयो डाक्टर साहबले। तपाईँले त हात खुट्टा तन्काउने एक्सर्साइज गर्ने गर्नुपर्छ, त्यही भएर त मैले झन् यहाँ सकि नसकी यहाँसम्म ल्याएको। उठ्ने कोसिस गर्नु त लु। गएर चिसोमा बसेर आँखा रसाइरहन्छ, आँसु झरिरहन्छ, सबै चिसो लागेको हो क्या तपाईँलाई? यहाँ घाममा हिँड्नु पर्छ। आउनुहोस्, उठ्नुहोस् त, बिस्तारै उठ्नु, म साथ दिन्छु नि त। यहाँ मेरो आडा हिँड्ने हो क्या, तपाईँ एक्ला कहाँ हिँड्नुहुन्छ त? बिस्तारै बिस्तारै। बुढालाई शक्ति दिनु पर्यो। हेर्ने होला, हरिस खाएर हुन्न क्या, पछि त पर्छ। यहाँ बस्नु है, यहाँ बस्नु, बिस्तारै बिस्तारै। अन्त म गुडाहरू लाउँछु कि। सजिलो गरी बस्नु। यहाँ ढाड टाढ पर का, यसरी बस्दा ढाड दुखाउनु डाक्टर साहबले। अलि अगाडि बस्नु। ए। पानी खाने? म पानी लिएर आउँछु, अनि औषधि पनि खानु पर्छ। यहाँ बस्नु है, यहाँभन्दा माथि घाममा राखिदिन्छु है। घाममा बस्ने कि शीतला? पानी खाने? म ल्याउँछु।
मैले कहिले बुझिनँ, अहिले त्यसैको पाप लागिरहेको छ। अब म कहिले ठिक हुन सक्दिनँ होला। अब म ठिक भएँ भने म पूर्णा धेरै खुसी लाग्नेछु, तर म कसरी ठिक हुने होला?
भूपेन्द्र, तिमी यहाँ कसरी आइपुग्यौ? तिमी यहाँ एक्लै कसरी आइपुग्यौ? मैले तिमीलाई नै खोजेर हिँड्दै थिएँ। एकचोटि मलाई हेर्देऊ न, किन उता हेरिरहेको भूपेन्द्र? एकचोटि मलाई हेर्देऊ न प्लिज। एकचोटि यता हेर्देऊ न प्लिज। मलाई थाहा छ तिमी मसँग रिसाइरहेछौ, तर तिम्रो यो हालत हुनुमा मेरो केही हात छैन भूपेन्द्र। प्लिज मसँग नरिसाऊ, मलाई केही थाहा थिएन, मैले त सबै कुरा पछि थाहा पाएको। प्लिज मसँग नरिसाऊ, प्लिज मसँग नरिसाऊ।
के भाग्य होली यो? यो मान्छेको न अनुहार गतिलो रहेछ न बेहोरा नै। यस्ताको लागि पनि ज्यानै दिन खोज्छे।
दिन परिहाल्यो नि, बाआमाले कन्यादान गरेर गोडा पानी खाएर दिया बुढो पो हुन्छ है मेरा। आजभोलि त मलाई मेरो बुढाले पहिला पहिला भन्दा पनि धेरै माया गर्नुहुन्छ कि झैँ पो लाग्न थाल्यो भाइ मलाई त। अब मेरो बुढालाई निको नै भन यत्तिकै हुनुभयो भने पनि मलाई माया गर्नुभयो भने त मै एक्लो अनि गएर पालिदिन्छु। तिराइसक्नुभयो होला।
भूपेन्द्र र जेरीको असलियत अगाडि आयो। भूपेन्द्र किडन्याप।
नमस्कार साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिएर आगामी दिनहरूमा हाम्रो परिवारमा जोडिन सक्नुहुन्छ साथीहरू। आज हामीहरू कुरा गर्दैछौँ भुन्टी एपिसोड 306 को घटेको र घट्ने एपिसोडको घटनाक्रम हामीहरू जारी राख्नेछौँ साथीहरू। कृपया यो भिडियोलाई एक लाइक र कमेन्टमा आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ साथीहरू। अब हामीहरू कुरा गरौँ भुन्टी 306 मा के भएको थियो साथीहरू। मैले बोल्नुभन्दा अगाडि तपाईँले क्लिप त हेरिसक्नुभएको होला साथीहरू। जसअन्तर्गत भुन्टी भने भूपेन्द्रलाई उठाउने कोसिस गरिरहेकी हुन्छन् साथीहरू। भूपेन्द्रले भन्छन् म उठ्न सक्दैन भनेर साथीहरू। भूपेन्द्रको त्यति जवाफ सुन्दा साथ भुन्टीले भन्छन् उठ्ने कोसिस गर्नुपर्छ, उठ्दैन भनेर होइन, उठ्ने कोसिस गर्नुपर्छ भनेर भुन्टीले भन्छन् साथीहरू। तपाईँलाई म यही सम्झेर एउटा मेरो उखान पनि आयो साथीहरू। म भनिरहेको छु उखान, रुखमा चढ्ने मान्छे त लोट्छ साथीहरू, नचढ्ने कसरी लोट्छ? तपाईँले यसको मतलब बुझिसक्नु भएको होला जस्तो मलाई लागिरहेको छ। बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म भन्नेछु साथीहरू। अब कुरा गरौँ भुन्टी 306 मा त्यो पुरा दृश्य साथीहरू। भुन्टीले भूपेन्द्रलाई उठाउँछिन्, उठाउन साथ भूपेन्द्र तल खस्छन् अनि फेरि भुन्टीले भूपेन्द्रलाई आफ्नो अँगालोमा बाँधेर उठाउन खोज्छिन् साथीहरू। भूपेन्द्र त्यत्रो मोटो र भुन्टी भने त्यति पातली, अनि कसरी उठाउन सक्छिन् साथीहरू। उनले जसरी भए पनि उठाउने कोसिस गरिरहेकी छिन् साथीहरू। उनले भूपेन्द्रलाई उठाउँछिन् अनि हिँडाउने प्रयास गर्छिन्। फेरि केही बेर टाढासम्म लग्न बित्तिकै फेरि भूपेन्द्र भने लोट्छन् अनि भुन्टीले तुरुन्तै गएर नै वाइल चेयर लिएर आउँछन् साथीहरू। वाइल चेयर ल्याएर उनले भूपेन्द्रलाई बसाउँछिन् अनि भन्छिन् तपाईँ यहाँ बस्दै गर्नुहोस्, तपाईँलाई धेरै चोट पनि लागेको छ, आँखा रसाउनुहुन्न, आँखा त यो चिसोको कारणले रसाएको होला तपाईँको भनेर उनले भन्छन् साथीहरू। अनि उनी भूपेन्द्रलाई बसाएर घर लग्ने, तिमी यहीँ बस म अहिले आउँछु भनेर भन्न लागेकी हुन्छन्। त्यति बेला नै भूपेन्द्रले भन्छन् पानी पानी भनिरहेका हुन्छन्। अनि उता भुन्टी भने पानी ल्याउन गइरहेकी हुन्छन्। अनि त्यतिकैमा भूपेन्द्र भने आफ्ना पहिलाका ती दिनहरू सम्झेर रोइरहेका हुन्छन् साथीहरू। जब उनले भुन्टीका गाउँकी एउटी केटीसँग नाचिरहेका थिए त्यो कुरा र पहिलाकी आफ्नी गर्लफ्रेन्डहरूसँगको त्यो तस्बिरहरू उनले याद गरिरहन्छन् साथीहरू। उनले याद गरेको केही क्षणमा नै उनी पहिलाका कुराहरू सम्झेर रुन थाल्छन् साथीहरू। अनि उनले भन्न थाल्छन्, उनी रोइरहेका वाइल चेयरमा बसेको देखेर उताबाट जेरी पनि बाटोबाट आइरहेकी हुन्छन् साथीहरू। जेरी र जेरीकी साथी, अनि जेरी र जेरीकी साथीहरू केही कुरा गर्दै आइरहेकी हुन्छन्। त्यति बेला नै जेरीको नजर भूपेन्द्रमा पर्छ अनि उनले भूपेन्द्र भनिन्छ, भूपेन्द्र भनेर आउँछिन् साथीहरू। अनि उनले भन्छन्, उनी दौडिँदै आउँछन् साथीहरू। अनि उनले भन्छन् भूपेन्द्र तिमी यहाँ कसरी, यस्तो एकान्त ठाउँमा तिमी यहाँ कसरी, तिमीले ल्यायो कसले ल्यायो भनेर उनी सोध्छिन्। तिमी यहाँ कसरी आयो, तिमीलाई यता त हेरिदेऊ भूपेन्द्र, म तिमीलाई धेरै नै माया गर्छु, यो सब कसरी भएको, कसरी के भएको मलाई नि थाहा छैन भूपेन्द्र, उठ तिमी हेर मतिर, म तिम्रै लागि आएकी हुँ भनेर भन्छन् साथीहरू। साथीहरू हो, जेरीलाई त्यो कुरा नै थाहा थिएन साथीहरू। जेरीले साँचो माया गर्थिन् होलान्, तर अब भूपेन्द्र भने भुन्टीकै हुन सक्छन् साथीहरू। अनि त्यतिको अब आउने कुरा त अब म पछि अन्तिमतिर भनिहाल्छु साथीहरू, पहिला घटनाक्रम जारी राखौँ साथीहरू। त्यतिकैमा अनि त्यसपछि भुन्टी पानी लिएर आइरहेकी हुन्छन्। उता भूपेन्द्र र जेरी भने पहिला भूपेन्द्र र जेरी भने कुरा गरिरहेका हुन्छन्। उता जेरी भूपेन्द्रको व्हील चेयरको पछाडि बसेर भूपेन्द्रलाई अँगालो मार्दै उनले बसिरहेकी हुन्छन्। त्यतिकैमा भुन्टी पानीको बोतल लिएर हिँडिरहेकी र सोचिरहेकी हुन्छन्, बुबाले कन्यादान दिएर आएको हुँ, म त्यसै किन छाड्छु, म पनि एक्लो एक बाउकी छोरी त हुँ, एक्लै त पालिहाल्छु नि भनेर उनी हिँड्दै आइरहेकी हुन्छन्। अनि त्यतिकैमा उनले जेरी र भूपेन्द्रलाई सँगै देख्छन् साथीहरू। अनि उनले भन्न थाल्छन्, उनले देखेर उनी अचम्म रहन्छन्, अब मैले भूपेन्द्रसँगै जीवन बिताउने भनेर सोचिरहेको थिएँ, यो के आयो भनेर उनले को भनेर सोध्न सक्छन् जस्तो लागिरहेको छ साथीहरू। अब 307 मा हुन सक्ने यही भिडियोको सम्भावना म भन्दै गरिरहेको छु साथीहरू। अब आउने एपिसोडमा भने भूपेन्द्रले जेरीलाई छाडेर भुन्टीको हुन चाहन्छन् र जेरी भने भूपेन्द्रको लागि आफ्नो जे पनि गर्न सक्छन् साथीहरू। उनी अब भूपेन्द्रलाई लिएर जान सक्छन् जस्तो लागिरहेको छ साथीहरू जेरी। अनि भुन्टी भने आफ्नो भूपेन्द्रलाई नलग्न दिएर उनीहरू जेरी र भुन्टीको भने फाइट हुने जस्तो लागिरहेको छ साथीहरू। त्यतिकैमा अनि भूपेन्द्र भने अब भूपेन्द्रले सब अब भूपेन्द्र निको भएर उनी भुन्टीको सेवामा लाग्नेछन् जस्तो मलाई लागिरहेको छ साथीहरू। अब पहिलाका कुराहरू जे भए पनि अब भूपेन्द्र सुध्रेलान् जस्तो लागिरहेको छ साथीहरू। अब हामी कुरा गरौँ भद्रको साथीहरू। अब भद्र पनि टोकलेलाई साथ दिएर नै भुन्टी र आफ्नो माया अगाडि बढाउन चाहन्छन् साथीहरू। उनले टोकलेलाई भुन्टीको श्रीमान सोचेका छन् साथीहरू, तर टोकले चाहिँ भुन्टीका श्रीमान नभएर दाइ हुन्छन् साथीहरू। उनलाई त्यो कुरा नै थाहा छैन साथीहरू। उनले आफूले सोचेका हुन्छन् कि तिनै भूपेन्द्र हुन् सोचेर उनले भुन्टी उनसँग सहयोग गरेर भुन्टीसँग कुरा गर्ने पैसाको बन्दोबस्त गरेर भुन्टीलाई दिने उनले निर्णय गरेका हुन्छन् साथीहरू। तर उनको आइडिया भने मलाई लाग्छ उनको आइडिया भने काम गर्ला जस्तो साथीहरू, किनकि टोकले पनि इमान्दार मान्छे हो साथीहरू। टोकले इमान्दार मान्छे हो र इमान्दार मान्छे मिल्यो भने साथीहरू उनीहरूको कुरा मिल्ला जस्तो लाग्छ साथीहरू। पछि पछि टोकलीले भूपेन्द्रले पछि पछि भूपेन्द्र भने भुन्टीलाई दुःख दिन थाल्छन्। अनि टोकले भने पछि पछि अनि उनी ऊ त्यो भद्रसँग भुन्टीको हात देलान् जस्तो लागिरहेको छ साथीहरू। तपाईँलाई के लाग्छ साथीहरू? भुन्टीको लागि भद्र ठिक छ या भूपेन्द्र? तपाईँलाई के लाग्छ साथीहरू? प्लिज कमेन्टमा आफ्नो प्रतिक्रियाहरू दिइसक्नुहुन्छ भनेर मैले आशा गर्दै यो भिडियो बनाइरहेको छु साथीहरू। तपाईँलाई केही पनि डाउट लागेको छ भने कृपया कमेन्टमा गएर गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो यति नै साथीहरू। तपाईँलाई कृपया मन परेमा एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै कमेन्टमा आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला साथीहरू। तपाईँलाई म एकचोटि केही देखाउन चाहन्छु साथीहरू, हेर्नुहोस् मेरो गाउँ तपाईँलाई कस्तो लाग्छ प्लिज कमेन्टमा आफ्नो राय प्रस्तुत गर्नुहोला साथीहरू। हेर्नुहोस् साथीहरू, यही हो मेरो घर साथीहरू। आजको लागि यति नै। अब तपाईँले यो भिडियो हेरेर केही त ज्ञान भएको होला जस्तो लागिरहेको छ साथीहरू। आउने भाग र आइसकेको भागमा अब के हुनसक्छ भन्ने सम्भावना मैले भनिसकेको छु साथीहरू, र यो एपिसोडमा घटेका घटनाहरू पनि भनेको छु साथीहरू। आजको लागि यति नै साथीहरू, बाई।